नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूलाई मेरो यो आजको विशेष प्रस्तुतिमा। आज म तपाईँहरू समक्ष एउटा रोजगार विशेष कार्यक्रम लिएर उपस्थित भएको छु। सेन्ट्रल युरोपको एउटा सानो देश, अति नै सुन्दर देश र आर्थिक रूपमा समृद्ध देश चेक रिपब्लिकको बारेमा यहाँहरूलाई जानकारी भएकै होला। अहिले पछिल्लो समयमा धेरै नेपालीहरूको आकर्षक गन्तव्य बनिरहेको छ चेक रिपब्लिक। धेरै नेपालीहरू नेपालबाट एप्लाई गर्न खोजिरहेको छ र धेरै नेपालीहरूको चासोको विषय बनिरहेको छ चेक रिपब्लिक। वास्तवमै एउटा सेन्ट्रल युरोपको सानो देश भइकन पनि सेन्ट्रल युरोपकै एउटा आर्थिक रूपमा समृद्ध र एउटा व्यवस्थित अर्थतन्त्र भएको देशको रूपमा परिचित छ। व्यवस्थित अर्थतन्त्रकै कारण र एउटा निरन्तर विकास, अर्थतन्त्रको राम्रो विकास भइरहेकै कारण यहाँ रोजगारीको लागि धेरै अवसरहरू सिर्जना भइरहेको छ। त्यसै फलस्वरूप सिर्जित भएको विभिन्न रोजगारीका अवसरहरूमा आवश्यक जनशक्तिहरू आपूर्ति हुन नसक्दा हामी नेपालीहरू पनि यहाँसम्म आउन पाउने अवसर प्राप्त गर्न सकेका छौँ। हुन त चेक रिपब्लिक युरोपियन कन्ट्री हो, यो एउटा युरोपको एउटा देश हो, एउटा सेन्जेनमा आबद्ध कन्ट्री पनि हो। त्यसैले कुनै पनि जागिर अथवा कुनै पनि रोजगार सिर्जना हुँदा सर्वप्रथम युरोपियन नागरिक अथवा सेन्जेन कन्ट्रीको नागरिकलाई प्राथमिकता दिने गर्छ र यदि उनीहरूले त्यो काम नगरेको खण्डमा अथवा यहाँ भएको व्यक्तिहरूले त्यो कामहरू स्वीकार नगरेको खण्डमा मात्रै तेस्रो देशबाट नागरिकहरू ल्याउने गरिन्छ र तेस्रो देशबाट जनशक्तिहरू ल्याएर त्यो अभावलाई पूर्ति गर्ने गरिन्छ र त्यसै क्रममा अहिले हामी नेपालीहरू पनि यहाँसम्म आउन सफल भएका छौँ। चेक रिपब्लिकमा धेरै अवसरहरू पनि छ, त्यो सँगसँगै केही चुनौतीहरू पनि छन्। म त यहाँ तपाईँहरूलाई यी अवसर र चुनौतीको बारेमा थोरै जानकारी गराउने छु र डिटेलमा आउँदा भिडियोहरूमा पनि म तपाईँलाई चेक रिपब्लिकको बारेमा थप जानकारीहरू दिँदै जानेछु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि आउँदा दिनहरूमा यदि तपाईँ चेक रिपब्लिकसँग सम्बन्धित जानकारीहरू चाहनुहुन्छ भने त्यसबाट तपाईँ अपडेट पाउनुहुनेछ। र सुरु गरौँ अवसरहरूको बारेमा। स्पेसल्ली यहाँ आइटीसँग रिलेटेड कामहरू धेरै पाउने गरिन्छ र अटो पार्ट्ससँग रिलेटेड धेरै कामहरू पाउने गर्छौँ। स्पेसल्ली अटो पार्ट्ससँग रिलेटेड ठुला ठुला कम्पनीहरू यहाँ छन् अथवा अटो पार्ट्स म्यानुफ्याक्चरर भन्छौँ, र कुनै पनि गाडीहरूको पार्ट्सहरू बनाउने कम्पनीहरू धेरैभन्दा धेरै कम्पनीहरू यो ठाउँमा छ। त्यो सँगसँगै हस्पिटालिटी एन्ड रेस्टुरेन्ट लाइन पनि एउटा राम्रो लाइन हो जो हामी नेपालीहरूले सिधै काम पाउन सक्छौँ। र हामीसँग एउटा निश्चित शिक्षा हुँदैन, निश्चित अब आवश्यक शिक्षाहरू हुन सक्दैन अथवा त्यो खालको सिपहरू हुन सक्दैन, एक्सपिरियन्सहरू हुन सक्दैन। त्यस कारणले गर्दाखेरि अटो पार्ट्स म्यानुफ्याक्चरर र रेस्टुरेन्ट एन्ड होटल लाइन हाम्रो लागि सुइटेबल हुन सक्छ। आइटीको फिल्डमा हामी कम्पिटिसन गर्न सक्दैनौँ र युरोपियन नागरिकहरूको पनि रोजाइको विषय भएको कारणले गर्दा यो क्षेत्रमा हामी सोझै प्रवेश गर्न धेरै गाह्रो छ। त्यसले अटो पार्ट्स र रेस्टुरेन्ट अथवा हस्पिटालिटी लाइनलाई हाम्रो प्राथमिकता विषयमा राखौँ। अटो पार्ट्समा धेरै नेपालीहरू आबद्ध छन्, त्यो सँगसँगै रेस्टुरेन्ट र हस्पिटालिटी लाइनमा पनि त्यत्तिकै मात्रामा नेपालीहरू आबद्ध छन्। यो देशमा न्यूनतम तलब मान 12,200 देखि सुरु गरिएको छ, कतै कतै 12,500 पनि भनिएको छ। जे होस्, न्यूनतम तलब 12,500 लेखिए पनि धेरै नेपालीहरूले त्योभन्दा बढी मात्रामा स्यालेरीहरू प्राप्त गरिरहेको छ र यसको क्रम बढ्दो छ। केही समय अगाडिसम्म धेरै नै कम तलब मानिएको यो देशमा निरन्तर रूपमा यो तलबको न्यूनतम तलब बढ्दै गइरहेको छ। हालै मात्रै हिजोको दिनमा मात्रै पनि अझै यो न्यूनतम तलबमाथिको केही विचार बहसहरू चलेको समाचार हामीले सुन्न पाइरहेका छौँ र 3 लाखभन्दा पनि बढी रोजगारीको अवसरहरू सृजना भएको र यो चेक गणतन्त्रको इतिहासमै पहिलोचोटि यति धेरै भ्याकेन्सीहरू खोलिएको, यति धेरै भ्याकेन्सीहरू खुला रहेको कुरा मिडियाहरूमा प्रस्तुत भइसकेको छ। त्यसैले गर्दाखेरि यहाँ लाखौँ अवसरहरू छन् र ती लाखौँ अवसरहरूमध्ये केही अवसरहरू हामी नेपालीहरूको लागि पनि उपयोगी हुन सक्छ। त्यसको लागि आफूलाई तयार गर्न सक्यौँ भने हाम्रो लागि पनि धेरै राम्रो हुन सक्छ। र तपाईँले जागिर त पाउनुभयो, जागिर पाइसकेपछि तपाईँ यहाँसम्म आउनुभयो भने तपाईँको लागि अरू बाटोहरू पनि यहाँ प्रशस्त छन्। त्यही सिलसिलामा तपाईँ यहाँ आउनुभयो, वर्किङ भिजा पाएर यहाँ आउनुभयो भने तपाईँ आएपछि 27वटा देशमा सेन्जेन कन्ट्रीमा आबद्ध यी 27वटा देशमा तपाईँ घुम्न सक्नुहुन्छ। निर्बाध रूपमा तपाईँ आफ्नो त्यो आइडी र पासपोर्ट देखाएको खण्डमा यहाँबाट यहाँको गभर्मेन्टले जुन तपाईँलाई नेसनल आइडी दिएको हुन्छ त्यो नेसनल आइडी र पासपोर्ट देखाएर यो 27वटा देशमा तपाईँ आफ्नो मनले चाहेको देशमा तपाईँ घुम्न जान सक्नुहुन्छ। र निरन्तर यो देशमा 5 वर्षसम्म तपाईँले ट्याक्स र इन्सुरेन्सका सबै बिलहरू भुक्तानी गर्दै गएको खण्डमा तपाईँ पिआरको लागि इलिजिबल हुनुहुनेछ। केही शर्तहरू पुरा गरिसकेको खण्डमा तपाईँ यहाँको पिआर होल्डर हुने चान्स हुन्छ। त्यसपछि तपाईँ अरू देशहरूमा, अरू सेन्जेन कन्ट्रीहरूमा पनि गएर तपाईँ काम गर्न सक्नुहुन्छ। त्यो सँगसँगै निरन्तर ट्याक्सहरू अथवा निरन्तर केही शर्तहरू पुरा गर्दै गएको खण्डमा 10 वर्षपछि तपाईँ यहाँको नागरिक बन्न पाउनुहुनेछ अथवा पासपोर्ट लिन पनि पाउनुहुनेछ। तपाईँको त्यो चोइसको विषय हो, नेपाली नै रहने अथवा चेक गणतन्त्रको एउटा नागरिकको रूपमा स्थापित हुन चाहनुहुन्छ, त्यो तपाईँको चोइसको विषय हो। तर त्यो पनि एउटा अवसर हुन सक्छ जो व्यक्तिको लागि यो एउटा विकल्पको रूपमा रहेको छ। र तपाईँ यहाँ काम गरिराख्दाखेरि तपाईँको आफ्नो एउटा निश्चित तलबमानहरू पुरा गर्न सकेको खण्डमा तपाईँले आफ्नो परिवारलाई डिपेन्डेन्टको रूपमा यहाँ ल्याउन सक्नुहुन्छ र डिपेन्डेन्टको रूपमा तपाईँको परिवारलाई यहाँ ल्याइसकेपछि काम गर्न पाउने अधिकार पनि रहन्छ। तर त्योभन्दा अगाडि केही शर्तहरू पुरा गर्नुपर्ने हुन्छ अथवा केही नियमहरू राखिएको छ। त्यो नियमहरूको बारेमा म पछिल्लो भिडियोमा जानकारी गराउनेछु र त्यसको लागि के के शर्तहरू पुरा गर्नुपर्नेछ र के के ल्याउनको लागि के के नियमहरू रहेको छ त्यस विषयमा म पछिल्लो भिडियोमा जानकारी गराउन चाहन्छु। र यो देशमा मानवाधिकारको पनि राम्रो सम्मान गर्ने गरिन्छ। हुन त हामी आफ्नै देशमा रहे जस्तो त हुँदैनौँ, कुनै पनि दोस्रो देशमा गइसकेपछि हामी त्यो खालको सम्मान, आत्मसम्मान त हामीले पाउन सक्दैनौँ। त्यस्तै कुनै नागरिक आफ्नो देश छोडेर नेपालमै आउँछ भने पनि उसलाई त्यो खालको महसुस त भइरहेको हुन्छ कि म मेरो देशमा छैन भन्ने कुरा उसलाई महसुस भइरहेको हुन्छ। त्यस्तै हामी आफ्नो देशमा रहे जसरी चाहिँ रहन सक्दैनौँ, तर पनि कुनै पनि देशमा जाँदाखेरि हामीले त्यो देशको नियम कानुन अथवा त्यो देशको परम्परा संस्कृतिलाई सम्मान गर्न सक्यौँ भने पक्कै पनि हामीले पनि त्यही अनुसार हामीले सम्मान पाउन सक्छौँ। र त्यस कारणले हामीले दोस्रो अरूलाई सम्मान गर्न सिकौँ, आफू पनि सम्मानित हुने अवसर प्राप्त गर्न सक्दछ। अब यावत यी अवसरका कुरापछि अब केही चुनौतीको कुराहरू गरौँ। चुनौतीको रूपमा सर्वप्रथम त हामी नेपालीहरूले यहाँसम्म आउनको लागि नै धेरै कठिनाइहरू झेल्नुपर्ने हुन्छ, किनकि हामी तेस्रो मुलुकको नागरिक हौँ। तेस्रो मुलुकको नागरिक अथवा हामी एसियन कन्ट्रीका नागरिक हौँ। एसियन कन्ट्रीको नागरिकको लागि सोझै यो देशमा खुलेको जागिरको भ्याकेन्सीमा हामी अप्लाई गर्न सक्दैनौँ। जब युरोपियन नागरिकले यो कामहरू एक्सेप्ट गर्दैन, जब सेन्जेन कन्ट्रीका नागरिकले यो कामहरू एक्सेप्ट गर्दैनन्, जब यहाँ रहेका पिआर होल्डरहरूले यो कामहरूलाई एक्सेप्ट गर्दैनन् अथवा यहाँ रहेका शरणार्थीहरूले यो कामलाई एक्सेप्ट गर्दैनन्, त्यसपछि मात्रै यो काम तेस्रो मुलुकका नागरिकहरूको लागि खुल्ला गरिएको हुन्छ र त्यसै फलस्वरूप हामी नेपालीले अहिले पाएका छौँ। भाषामा पनि हामी धेरै समस्यामा पर्ने गर्छौँ। चेक रिपब्लिकको भाषा, चेक भाषा विश्वकै गाह्रो भाषाको रूपमा पनि लिने गरिन्छ र धेरै नै व्यक्तिहरूको प्रतिक्रिया पनि यही रहने गर्छौँ। हामी सिक्नको लागि कति प्रयास गरिरहेका छौँ तर सिक्न सकिरहेको छैन। हो, एकदमै सही हो, यो भाषा विश्वकै एकदमै गाह्रो भाषाहरूमध्येमा सूचीकृत भाषा हो। धेरै यही देशको नागरिकहरूले पनि यो आफ्नो भाषालाई गाह्रो भाषाको रूपमा डिस्क्राइब गरिरहेको हुन्छ। तर पनि हामी पढ्न नछोडौँ, सिक्न नछोडौँ, निरन्तर पढ्दै जाने सिक्दै जाने क्रममा एक दिन पक्कै पनि यो चुनौतीलाई केही हदसम्म हामी तल गर्न सक्छौँ। र यहाँ आउनुभन्दा अगाडि केही आफूमा एउटा सिपहरूको विकास गरेर आउनुहुँदा राम्रो हुन्छ। स्पेसली हस्पिटालिटी लाइन अथवा रेस्टुरेन्ट लाइनमा केही त्योसँग सम्बन्धित सिपहरू सिकेर आउनुभयो भने त्यो चुनौतीहरूलाई पनि केही हदसम्म कम गर्न सक्छौँ कि जो चुनौती हामी यहाँ बेहोरिरहेका छौँ। अटो पार्ट्स इन्डस्ट्रीमा काम गर्नको लागि हामीसँग हाम्रो देशमा त्यो खालको कुनै पनि क्षेत्रहरू नभएको कारणले गर्दाखेरि हामीसँग त्यो अनुभव हुँदैन। तर पनि कम्पनीहरूले त्यो कुराहरूलाई कन्सिडर गरेर यहाँसम्म ल्याउँछन् र केही महिना तालिम दिइसकेपछि आफ्नो काममा लगाउने गर्दछ। त्यसकारणले अटो पार्ट्स म्यानुफ्याक्चर कम्पनीहरूमा आउनको लागि मात्र एउटा भाषाको समस्या हुनसक्छ। त्यसकारणले यता अप्लाई गरिसकेपछि अनलाइनमा जति पनि साधन स्रोतहरू उपलब्ध छन् जुन भाषासँग सम्बन्धित कुराहरू छ, त्यो कुराहरूलाई चाहिँ तपाईहरुले स्टडी गर्दै गर्नुभयो भने यता आइसकेपछि केही हदसम्म तपाईलाई सजिलो हुन सक्छ। किनकि नेपालमा कुनै पनि इन्स्टिच्युट छैन कि जो चेक रिपब्लिकको ल्याङ्ग्वेजको क्लास हुन सकोस्। त्यस कारणले आफैले व्यक्तिगत रूपमा सेल्फ स्टडी गरेर मात्रै भाषाको विकास गर्न सक्छौँ जबसम्म हामी नेपालमा छौँ। यता आइसकेपछि दैनिक रूपमा तपाईँको बोलीचाली अरू व्यक्तिहरूसँग पनि हुँदै जाने गर्दा तपाईँकोमा त्यो भाषाको विकास हुन सजिलो हुन्छ। र फर इक्जाम्पल तपाईँ एक्लै स्वयं जागिर खोज्दै हिँड्नुभयो र जागिर पाउनुभयो भने पनि कोठा पाउन गाह्रो हुन्छ अथवा अकोमोडेसनको एरेन्जमेन्ट अलिकति गाह्रो छ यो ठाउँमा। त्यस कारणले गर्दा तपाईँले कुनै पिआर होल्डरको सपोर्ट लिएर हिँड्नुभयो भने तपाईँलाई बस्नको लागि इजी हुन्छ, अथवा कसैले रेकमेन्ड गरिदिएको खण्डमा तपाईँलाई त्यो ठाउँहरू प्राप्त गर्नको लागि सजिलो हुन्छ। तर पनि यी कुराले पनि तपाईँलाई छेक्न सक्दैन अथवा विभिन्न एजेन्सीहरूले तपाईँलाई यो ठाउँमा सपोर्ट गरिरहेको हुन्छ, मात्र तपाईँको नेटवर्कलाई डेभलप गर्नुपर्ने हुन्छ। नियम कानुनहरूलाई फलो गर्नुहोला र दोस्रो देशको नागरिकको हामी तेस्रो देशको नागरिक हौँ, यो ठाउँमा आएर काम गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो देशको नियम कानुन, संस्कृति, परम्पराहरूलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। यी कुराहरूलाई हामीले सम्मान नगरी यी कुराहरूको अनादर गऱ्यौँ अथवा यी कुराहरूलाई हामीले केयर गरेनौँ भने हामी कुनै पनि बेला सजायको लागि भागीदार हुन सक्छौँ। त्यस कारणले यी कुराहरूबाट बचौँ। र सबैभन्दा ठुलो कुरा अथवा मेजर इस्युको रूपमा लिइरहेको छु अहिले यसलाई, नेपालीहरू नै नेपालीको एउटा सबैभन्दा नराम्रो पक्ष बनिरहेको छ अथवा जो नेपालीहरू यो ठाउँमा आएर चाहिँ आफ्नो कामहरू गरिरहेका छन् र काम गर्दा गर्दा उनीहरूले हुनसक्छ यसको पछाडि विभिन्न कारणहरू हुनसक्छ र जो उनीहरूलाई म पूर्ण रूपमा दोष देखाउन चाहन्न। केही समस्याहरू भएको कारणले गर्दाखेरि उनीहरूले कम्पनी छोडेको हुनसक्छ र उहाँहरूलाई म त्यो आरोप लगाउन चाहन्न। हामी नेपालीहरू नै नेपालीहरूको लागि पनि एक अप्ठ्यारो वातावरणको सिर्जना गर्ने गरिरहेका छौँ। कति नेपालीहरू चेक रिपब्लिक आइसकेको हुन्छ र कम्पनीमा काम गरिरहेको हुन्छ, कति नेपाली कम्पनीमा नगइकन नै बाहिर बाहिरै नै अरू ठाउँहरूमा गइदिने भएको कारणले गर्दाखेरि हामी नेपालीप्रतिको थोरै जुन कम्पनी मालिकहरूले गर्ने अथवा अनरहरूले अथवा सिनियरहरूले गर्ने विश्वसनीयता गुम्दै गइरहेको केही नेपाली दाजुभाइहरूले पनि त्यो खालको गुनासोहरू व्यक्त गरिरहेको पाउँछौँ। किनकि हामी चेक रिपब्लिक जाने, अब चेक रिपब्लिक गइसकेपछि यसो गर्ने उसो गर्ने भनेर विभिन्न प्लानहरू बनाउँछौँ। हुन त त्यो व्यक्तिगत अधिकारको कुरा हो, त्यो कुरामा मैले चाहिँ कुनै पनि हस्तक्षेप गर्न चाहन्न र यसमा कुनै तपाईँहरूमाथि त्यस्तो खालको नराम्रो भाव पर्न गएमा क्षमा प्रार्थी छु र क्षमा चाहन्छु। एउटा जानकारीमूलक भिडियो बनाउन गइरहेको कारणले गर्दाखेरि मात्र मैले यो कुरालाई यहाँ प्रस्तुत गरिरहेको छु। त्यसैले उहाँहरू जो आउनुभयो, उहाँहरू जो कम्पनी छोडेर जानुभयो, त्यस कारणले गर्दाखेरि पछिल्लो समयमा आइराख्ने नेपालीहरूलाई यी सवालहरूले अथवा यी इस्युहरूले थोरै घचघचाइरहेको अवस्थाहरू देखिरहेको छ। नेपालीहरू भन्ने बित्तिकै उनीहरू चाहिँ यसरी गइहाल्छ उसरी गइहाल्छ भन्ने खालको मेन्टालिटी कम्पनीहरूमा पर्न थालेको छ। त्यसैले यो कुराहरूलाई थोरै विचार गरेर प्रत्येक नेपालीहरू यहाँ आएर यस्तो गर्छु उस्तो गर्छु भनेर प्लानहरू चाहिँ त्यो बनाइसकेको कारणले गर्दाखेरि आउँदा दिनहरूमा थोरै विचार पुर्याएर चाहिँ आफ्नो नेपाली दाजुभाइहरूप्रति पनि यस्तो खालको चाहिँ नकारात्मक प्रभाव पर्न सक्छ भन्ने कुरालाई पनि मध्यनजर गरिदिनु भएको खण्डमा धेरै नै राम्रो हुने थियो र यो पनि एउटा हाम्रो लागि चुनौतीको विषय हो। अब चेक रिपब्लिक कसरी एप्लाई गर्ने त? अवसर र चुनौतीको विषय सँगसँगै म एउटा तपाईहरुलाई थप जानकारी दिन गइरहेको छु। चेक रिपब्लिकमा भएका जति पनि भ्याकेन्सिजहरू छ अथवा तेस्रो मुलुकको लागि खुला गरिएको भ्याकेन्सिजहरूमा हामी कसरी एप्लाई गर्न सक्छौँ अथवा त्यहाँसम्म गएर चेक रिपब्लिकमा गएर कसरी काम गर्न सक्छौँ भन्ने यी कुराहरूको बारेमा थप जानकारी दिन गइरहेको छु। तर यस भिडियोमा म एकदमै संक्षेपमा तपाईलाई एकदमै छोटोभन्दा छोटो रूपमा जानकारी दिन गइरहेको छु। र आउने भिडियोमा म तपाईलाई यसको विस्तृत जानकारी स्टेप बाई स्टेप जानकारी दिनेछु। त्यो भिडियोहरू तपाई समक्ष आइपुग्नको लागि कृपया मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि त्यसपछि तपाईको ल्यापटप सेटमा, डेस्कटपमा अथवा स्मार्टफोनसम्म त्यो भिडियोहरू उपलब्ध हुनेछन्। कृपया मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। युरोपियन नागरिकले गर्न नचाहेको कामहरू तेस्रो नागरिकहरूलाई दिने गरिन्छ र तेस्रो नागरिकसम्म त्यो कामहरू आइपुग्नुभन्दा अगाडि यहाँ रहेको कम्पनीहरूले विभिन्न फर्मालिटिजहरू पुरा गर्नुपर्ने हुन्छ।
ती फर्मालिटीहरू पुरा गरिसकेपछि उनीहरूले यहाँ आएर काम गर्न चाहेको व्यक्तिको नाममा उनीहरूले वर्क एग्रिमेन्ट बनाउँछ र त्यो एग्रिमेन्ट र सँगसँगै अरू केही आवश्यक डकुमेन्टहरू तपाईँलाई DHL अथवा कुनै पनि माध्यमबाट कुरियर गरेर तपाईँलाई पठाइदिन्छ र त्यो तपाईँले त्यो वर्क कन्ट्र्याक्ट साइन गरेर एक प्रति तपाईँसँग राख्ने र अर्को प्रति एम्बेसीमा अरू सहायक डकुमेन्टहरू सँगसँगै तपाईँले एम्बेसीमा अप्लाई गर्ने हो। र त्यो अप्लाई गरिसकेको केही समयपछि तपाईँलाई भिजा इस्यु भएको अथवा रिजेक्टेड भएको त्यो जानकारी चाहिँ तपाईँलाई फोन अथवा इमेलबाट इन्फर्म हुन्छ र तपाईँ यदि भिजा लागेको खण्डमा भिजा कलेक्सन गर्नको लागि तपाईँ त्यता एम्बेसी जानुहुन्छ र एम्बेसीमा गइसकेपछि तपाईँको पासपोर्टमा भिजा प्रिन्ट भएर आउँछ र त्यसपछि तपाईँ यता आउनको लागि नेपालमा पुरा गर्नुपर्ने विभिन्न जुन शर्तहरू छ अथवा श्रम मन्त्रालयबाट गर्नुपर्ने विभिन्न फर्मालिटिजहरू पुरा गरेर आउन सक्नुहुन्छ। नेपालभन्दा बाहिर रहेका अरू नेपालीहरूले पनि, जस्तै अरू ठाउँमा काम गरिराख्नु भएको छ भने पनि ती नेपालीहरूले पनि काम गर्नको लागि अथवा चेक रिपब्लिक आएर काम गर्नको लागि बाटो खुल्ला रहेको छ अथवा अप्लाई गर्न सक्नुहुन्छ। मेरो जति पनि साथीहरू सम्पर्कमा छन्, केही साथीहरूले त्यस्तै अरू देशहरूबाट अप्लाई गरेर अरू देशमा काम गरिरहेको र त्यही काम गरिरहेको देशबाट अप्लाई गरेर चेक रिपब्लिक आएको कुराहरू पनि जानकारी गराउनु भएको छ। त्यो तुलनात्मक रूपमा नेपालबाट गर्दा भन्दा पनि धेरै नै सजिलो रहेको र छोटो अवधिमा नै ती कामहरू टुङ्गिएको हामीले जानकारी पाएका छौँ। त्यसैले अरू ठाउँमा रहेका नेपालीहरूले पनि यसबाट फाइदा लिन सक्नुहुनेछ। र म आज तपाईँहरूलाई यति नै जानकारी दिन गइरहेको छु। आउँदो भिडियोमा म तपाईँलाई थप जानकारी दिनेछु र स्टेप बाई स्टेप र प्रत्येक कुराहरूको सानोभन्दा सानो डिटेल्सलाई कलेक्सन गरेर तपाईँहरू समक्ष भिडियो ल्याउने प्रयासमा छु। मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यो भिडियो चाँडोभन्दा चाँडो लिएर आउने बाचासहित आजको यो भिडियोलाई यतिमै अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।